नमस्कार साथीहरू, आज म तपाईँहरूलाई हेल्थ लोकसेवासँग सम्बन्धित 10वटा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कसन गर्न उपस्थित भइसकेको छु। यो 10वटा क्वेसन चाहिँ लोकसेवाको लागि इम्पोर्टेन्ट छन् है त। क्वेसन नम्बर 1बाट जाउँ। Which of the following method is effective to prevent kernicterus? कर्निक्टेरसको बारेमा एमसिक्यू तपाईँलाई के आउन सक्छ भनेदेखि कर्निक्टेरस भनेको के हो भनेर एमसिक्यू आयो भने यो भनेको चाहिँ कर्निक्टेरस भनेको चाहिँ तपाईँको यो बिलिरुबिन अथवा तपाईँको चाहिँ जुन bilirubin deposited in the brain है, यो चाहिँ बिलिरुबिनमा तपाईँको चाहिँ बिलिरुबिन चाहिँ ब्रेनमा जाने कन्डिसनलाई हामी तपाईँको चाहिँ कर्निक्टेरस भनिन्छ है त। अब बिलिरुबिन प्रेजेन्ट इन the ब्रेनमा चाहिँ असर गरेर यसले गर्दा तपाईँको चाहिँ इन्सेफालोप्याथीहरू हुने, बिलिरुबिन इन्ड्युस इन्सेफालोप्याथीहरू हुने कन्डिसनलाई यो भनेको चाहिँ severe condition of the jaundice हो भनेर बुझ्नुपर्छ। यो प्याथोलोजिकल जन्डिसमा यो चाहिँ एकदमै तपाईँको चाहिँ यदि ब्लडमा चाहिँ बिलिरुबिनको मात्रा 15 होइन 15 भन्दा बढी भयो भनेदेखि, मोर देन 15 भन्दा बढी चाहिँ तपाईँको चाहिँ बिलिरुबिन एमजी पर डिएल बिलिरुबिन भयो भनेदेखि चाहिँ त्यो कर्निक्टेरस भन्ने हुन्छ। यस्तो कन्डिसनमा हामीले यो कर्निक्टेरसको कन्डिसनमा चाहिँ हामीले यसको ट्रिटमेन्टको लागि फोटोथेरापीहरू प्रयोग गर्न सकिन्छ। तर पनि एकदमै यो चाहिँ तपाईँको प्याथोलोजिकल जन्डिसको ट्रिटमेन्टमा फोटोथेरापी प्रयोग गर्न सकिन्छ, तर यो चाहिँ एकदमै यो कर्निक्टेरसै भइसकेपछि चाहिँ एकदमै खतरा भएकोले गर्दाखेरि तपाईँको चाहिँ यसको लागि चाहिँ हामीले एक्सचेन्ज ट्रान्समिसन भनेको चाहिँ बेस्ट मेथड हो भनेर बुझ्नुपर्ने हुन्छ है त। यो एक्सचेन्ज ट्रान्समिसन भनेको चाहिँ तपाईँको चाहिँ डेफिनेटिभ भनौँ न प्रिभेन्सनको लागि सबभन्दा बेस्ट हो। कर्निक्टेरसै भइसकेपछि तपाईँको चाहिँ त्यो चाहिँ फोटोथेरापी गरेर पनि त्यो बच्चालाई चाहिँ तपाईँको समस्या आउन सक्छ। त्यही भएर सबभन्दा बेस्ट ट्रिटमेन्ट चाहिँ के हो त भनेर आयो भने तपाईँको चाहिँ हामीले यो एक्सचेन्ज ट्रान्समिसन भन्नुपर्छ। यो चाहिँ हामीले डबल फोटोथेरापी भनेको चाहिँ यो चाहिँ राम्रो हो होइन। यो चाहिँ उसको लागि भनौँ न यो प्याथोलोजिकल जन्डिसको लागि हामीले तपाईँको यो प्रयोग गर्न सकिन्छ। यो डबल फोटोथेरापीहरू चाहिँ युज इन के को लागि, यो तपाईँको चाहिँ युज इन तपाईँको चाहिँ युज इन प्याथोलोजिकल है, प्याथोलोजिकल जन्डिसको लागि प्रयोग गर्न सकिन्छ होइन। यिनीहरू चाहिँ प्याथोलोजिकल जन्डिसको लागि ट्रिटमेन्ट गरिन्छ, तर यो चाहिँ प्याथोलोजिकल जन्डिस पनि सिभियर भएको कन्डिसनलाई हामीले तपाईँको चाहिँ कर्निक्टेरस भनिन्छ। र कर्निक्टेरस भइसकेपछि चाहिँ एकदमै लङ टर्म कम्प्लिकेसनहरू पनि आउने सम्भावना भएकोले गर्दाखेरि त्यसको लागि तपाईँको चाहिँ बेस्ट भनेको चाहिँ एक्सचेन्ज ट्रान्समिसन भनेको चाहिँ best to prevent from the kernicterus भनेर बुझ्नुपर्छ। सिभियर कन्डिसनको लागि चाहिँ कर्नी हामीले चाहिँ एक्सचेन्ज ट्रान्समिसन, यसलाई डबल एक्सचेन्ज ट्रान्समिसन भनिन्छ। ब्लड चाहिँ तपाईँको हामीले डबल ब्लड चाहिँ आफ्नो बच्चामा भएको भन्दा डबल ब्लड चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ है त। भनेको मतलब के भने हाम्रो चाहिँ शरीर बच्चाको शरीरमा भएको बिलिरुबिनलाई चाहिँ तपाईँको चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो कि है त। ल, तपाईँहरूलाई यसबाट आउन सक्ने भनेको कर्निक्टेरस भनेको के हो, कर्निक्टेरसको चाहिँ अब बेस्ट प्रिभेन्सन के हो भनेर आउन सक्छ, अनि प्याथोलोजिकल जन्डिसको ट्रिटमेन्ट के गर्न सकिन्छ भनेर आउन सक्छ होइन। हामीले यो फिनोबार्बिटोन पनि प्रयोग गर्न सकिन्छ। यसले चाहिँ तपाईँको हेपाटिक इन्जाइमहरूलाई इन्ड्युस गरेर चाहिँ जन्डिसमा चाहिँ जुन प्याथोलोजिकल जन्डिसको चाहिँ ट्रिटमेन्टको लागि यो फेनोबार्बिटोन भन्ने मेडिसिन पनि प्रयोग गर्न सकिन्छ है त। हस् त, क्वेसन नम्बर 2 मा जाउँ। Which of the following is not the contraindication of the oxytocin? Oxytocin भनेको युटेराइन कन्ट्र्याक्सन गराउने मेडिसिन हो। यो यसको चाहिँ हाम्रो ट्रिटमेन्ट के के छ त भनौँ न, यो चाहिँ भनौँ यसको चाहिँ युजेसहरू के के छन् भने तपाईँको चाहिँ यसमा चाहिँ युटेराइन मेनली गरेर तपाईँको चाहिँ यो भनेको चाहिँ पिपिएचबाट बचाउनको लागि, यो पिपिएचको प्रिभेन्सनको लागि, पिपिएचको ट्रिटमेन्टको लागि यो अक्सिटोसिन प्रयोग गर्न सकिन्छ है। यो अक्सिटोसिन भनेको अरू पनि विभिन्न कन्डिसनमा प्रयोग गर्न सकिन्छ र मेनली गरेर तपाईँको चाहिँ युटेराइन कन्ट्र्याक्सनको लागि पोस्टपार्टम स्टेजमा यो active management of third stage of लेबरमा यो प्रयोग गरिन्छ। अब यसको चाहिँ कन्ट्रा इन्डिकेसन के के हो त भन्दै तपाईँको चाहिँ यसको चाहिँ कन्ट्रा इन्डिकेसन भनेको तपाईँको चाहिँ हाइपोभोलेमिक स्टेट है। हाइपोभोलेमिक अवस्थामा तपाईँको चाहिँ प्रयोग गर्न मिल्दैन। हाइपोभोलेमिक सक भएको बेलामा अथवा तपाईँको हाइपोभोलेमिया भएको कन्डिसनमा प्रयोग गर्न मिल्दैन। कार्डियक डिजिज भएको बेलामा प्रयोग गर्न मिल्दैन। कन्ट्र्याक्टेड पेल्भिक्स अथवा सिफालोपेल्भिक डिस्प्रपोर्सन अथवा तपाईँको भेजाइनल डेलिभरी गराउन सक्ने कन्डिसन छैन भने त्यस्तो बेलामा पनि प्रयोग गर्न मिल्दैन। अनि ग्रान्ड मल्टिप्लामा तपाईँको चाहिँ पनि प्रयोग गर्न मिल्दैन साथीहरू। यसको चाहिँ एन्सर भनेको चाहिँ के हुन्छ भने which of the following is not the contraindication भनेको छ। यसको सबै अरू कन्ट्राइन्डिकेसन यो मात्रै युटेराइन इनर्सिया भनेको यो चाहिँ के हो त, यो चाहिँ यसको कन्ट्रा इन्डिकेसन होइन, अरू सबै तपाईँको कन्ट्रा इन्डिकेसनहरू हो भनेर बुझ्नुपर्छ। यसको चाहिँ चोइस अफ एन्सर भनेको युटेराइन इनर्सिया हुन्छ। यो भनेको चाहिँ कन्ट्रा इन्डिकेसन भन्दा पनि यो चाहिँ के हो त, यो भनेको चाहिँ इन्डिकेसन हो है त, इन्डिकेसन हो भनेर बुझ्नुपर्छ। तपाईँहरूलाई चाहिँ यो बुकमा के भनेको छ भने ग्रान्ड मल्टिपारा भनेको चाहिँ धेरैवटा बच्चा पाइसकेपछि चाहिँ हुन त यसमा पनि धेरै रिस्क हुन्छ। हेर्नुहोस् है, ग्रान्ड मल्टिपारा भनेको चाहिँ के हो भने यसमा चाहिँ तपाईँको चाहिँ पाँचवटा भनौँ न, पाँचवटा वा सोभन्दा बढी बच्चाहरू चाहिँ भइरहेको छ भने त्यसलाई हामीले ग्रान्ड मल्टिपारा भन्छ भनेका छ होइन।
यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ रिस्क अफ, यदि यसमा चाहिँ हामीले अक्सिटोसिन दियो भने तपाईँको चाहिँ के छ भनेदेखि रिस्क अफ युटेराइन रप्चर भएकोले गर्दाखेरि, तपाईँको युटेराइन रप्चर हुने सम्भावना भएकोले गर्दाखेरि यो कन्डिसनमा चाहिँ हामीले तपाईँको ग्रान्ड मल्टिपारामा पनि दिन मिल्दैन भन्ने कुरा छ है त। यसको सही एन्सर अक्सिटोसिनको चाहिँ ग्रान्ड मल्टिपारा यिनीहरूमा चाहिँ कन्ट्राइन्डिकेसन भयो। यसको युजेस भनेको चाहिँ uterine inertia, prevention of the पिपिएचहरूमा यो प्रयोग गर्न सकिन्छ है त। Question number 3, which of the following disease is not involved in acute coronary syndrome? है, एक्युट कोरोनरी सिन्ड्रोम भनेको छ। यो एक्युट कोरोनरी सिन्ड्रोममा तिनवटा डिजिजहरू पर्छ। यसमा पर्ने भनेको एउटा भनेको तपाईँको चाहिँ अनस्टेबल है, अनस्टेबल एन्जाइना भन्ने चाहिँ यसमा पर्छ है त। अनस्टेबल एन्जाइना भनेको यो तपाईँको चाहिँ यसलाई हामीले तपाईँको प्री इन्फ्र्याक्सन भनौँ न पनि भनेर भन्ने गर्छ। प्री इन्फ्र्याक्सन भनेको मायोकार्डियल इन्फ्र्याक्सनभन्दा अगाडिको अवस्था भनेको चाहिँ अनस्टेबल एन्जाइना हो। त्यसपछि यसमा भनेको अर्को के पर्छ भने तपाईँको चाहिँ एसटी है, अब एसटी इलिभेसन या मायोकार्डियल इन्फ्र्याक्सन भन्ने पर्छ भने अर्को भनेको तपाईँको चाहिँ non ST elevation myocardial infarction इसिजीमा है त। इसिजीमा यो एसटी इलिभेसन भएको चाहिँ एमआई र नन एसटी इलिभेसन भनेको एमआई पर्छ। यो दुइटै तपाईँको चाहिँ एसटी इलिभेसन र नन एसटी इलिभेसन भनेको चाहिँ यिनीहरू मायोकार्डियल, यो दुइटै भनेको तपाईँको के हो त भने तपाईँको चाहिँ यो भनेको मायोकार्डियल इन्फ्र्याक्सनको कन्डिसन हो है त। यो भनेको मायोकार्डियल इन्फ्र्याक्सनै हो, तर पनि यो दुइटा मध्ये पनि मोस्ट सिभियर कन्डिसन भनेको चाहिँ के हो भने यो एसटी इलिभेसन भनेको तपाईँको चाहिँ यो सिभियर कन्डिसन हो है त। यो चाहिँ सिभियर कन्डिसन हो। एसटी इलिभेसन मायोकार्डियल इन्फ्र्याक्सन भनेको सिभियर कन्डिसन हो। यो कन्डिसनमा तपाईँको चाहिँ अनिवार्य रूपमा हामीले चाहिँ भल्भ हुन्छ नि, तपाईँको चाहिँ भल्भ भन्दा नि त्यो आरटीमै तपाईँको चाहिँ हामीले पिसिआई स्टोनहरू हाल्नुपर्ने हुन्छ है त। त्यही भएर यसको एन्सर तपाईँको चाहिँ यो प्रिजमेन्टल एन्जाइना अथवा तपाईँको चाहिँ भेरिएन्ट एन्जाइना भन्ने चाहिँ हुँदैन। यो तिनवटा अनस्टेबल एन्जाइना अनि एसटी इलिभेसन मायोकार्डियल इन्फ्र्याक्सन र non ST elevation myocardial infarction चाहिँ यसको एन्सर हुन्छ है त। क्वेसन नम्बर 4 मा जाउँ। GOLD है, GOLD guideline is related to the management of which of the following condition भनेको छ गोल्ड है त। यो गोल्ड भनेको चाहिँ के हो त भने तपाईँको चाहिँ ग्लोबल इनिसिएटिभ, GOLD gold भनेको global initiative for chronic obstructive lungs disease भन्छ है त। यो भनेको चाहिँ गोल्ड भनेको global initiative for chronic obstructive lungs डिजिजहरू भन्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ सिओपिडीको लागि प्रयोग गरिन्छ भनेर बुझ्नुपर्छ है। गोल्ड गाइडलाइन भनेको केसँग सम्बन्धित छ भनेर आयो भने यो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज अथवा तपाईँको चाहिँ सिओपिडीको लागि अथवा क्रोनिक अब्स्ट्रक्टिभ लङ डिजिजको लागि चाहिँ यो रिलेटेड छ भनेर बुझ्नुपर्छ। र यो तपाईँको चाहिँ अर्को क्वेसन रहेको छ, हेर्नुहोस् त, जिना गाइडलाइन भनेको छ, GINA, जिना भनेको अहिले 2025 को जिना अपडेटेड गाइडलाइन भन्ने छ। यो जिना भनेको के को लागि प्रयोग गरिन्छ भनेर आयो भने यो भनेको चाहिँ तपाईँको चाहिँ global initiative for asthma भन्छ है त। यो भनेको तपाईँको चाहिँ ब्रोन्कियल आस्थमाको लागि प्रयोग गरिन्छ। ग्लोबल इनिसिएटिभ फर आस्थमा भन्छ। यो भनेको तपाईँको चाहिँ ब्रोन्कियल आस्थमाको लागि यो प्रयोग गरिन्छ। जिना भनेको global initiative for the asthma भनेको चाहिँ evidence based practices for the management of the asthma भन्छ। र यसले चाहिँ के भनेको छ भने तपाईँको चाहिँ फर्स्ट लाइन ट्रिटमेन्ट है, यो आस्थमाको first line, first step of the treatment भनेको चाहिँ इनहेलेसनल कर्टिकोस्टेरोइड र फर्मोटेरोल कम्बिनेसनमा प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। Okay, the duration of the expulsive the active phase of the second stage of labour is defined as भनेको छ। यो सेकेन्ड स्टेज अफ लेबरमा पनि तपाईँको चाहिँ प्यासिभ र एक्टिभ भनेर छुट्याएको छ। यो एक्टिभ भनेको चाहिँ तपाईँको कुन चाहिँलाई भनिन्छ भनेर आयो भने तपाईँको चाहिँ यो भनेको चाहिँ from the time the mother feel an irresistible urge to bear down and push until delivery of the baby भनेको तपाईँको चाहिँ यो एकदमै तपाईँको डेलिभरी हो है। Mother feels to irresistible urge to bear down the and push until delivery of the baby है त। यो भनेको तपाईँको चाहिँ के हो भने सेकेन्ड स्टेजमा पनि तपाईँको चाहिँ यो एक्सपल्सिभ स्टेज भनेको चाहिँ यो हो भनेर बुझ्नुपर्ने हुन्छ है त। अब यो from full dilation of the cervix until the fetal head reaches the active भनेको रिचेस the pelvic floor भनेको चाहिँ यो भनेको चाहिँ प्यासिभ सुरुको अवस्था, सेकेन्ड स्टेजको पनि फर्स्ट फेज जुन तपाईँको चाहिँ प्यासिभ फेज छ यो भनेको चाहिँ त्यो हो भने यो एक्टिभ फेज भनेको चाहिँ अथवा तपाईँको एक्सपल्सिभ फेज भनेको चाहिँ यो हो भनेर बुझ्नुपर्ने हुन्छ है त। Which one of the following is the SDG target of under 5 mortality भनेको छ। यो अन्डर 5 मोर्टालिटीको एसडिजी टार्गेट भनेको अहिले नयाँ चाहिँ तपाईँको के छ भने 25 per thousand live birth भनेको चाहिँ अहिलेको नयाँ टार्गेट हो भनेर बुझ्नुपर्ने हुन्छ। अहिले नयाँ तपाईँको चाहिँ एसडिजीको टार्गेट के छ भनेर आयो भने नयाँ टार्गेट भनेको तपाईँको एसडिजीको अहिलेको नयाँ भनेको चाहिँ 25 per thousand live birth रहेको छ है त। भने तपाईँको चाहिँ नियोनेटल मोर्टालिटी रेटको चाहिँ टार्गेट कति छ त भनेर आयो भने तपाईँको चाहिँ 15 पर थाउजन्ड लाइभ बर्थ चाहिँ रहेको छ नयाँ है त। यो भनेको चाहिँ न्यू रिसेन्ट। ओके, यस अर्कोमा जाउँ। The National Safe Motherhood and Newborn Health Roadmap 2030 began in the अथवा बिगेन इन भनेको छ, कहिले सुरु भयो भनेको छ। National Safe Motherhood and Newborn Health Roadmap चाहिँ कहिले सुरु भयो भनेर आयो भने तपाईँको चाहिँ 2019 एडीमा, 2019 अथवा तपाईँको चाहिँ 2077 बिएसमा चाहिँ यो स्टार्ट भएको हो। यो रोड म्याप भनेको चाहिँ यो National Safe Motherhood and Newborn Health Road Map कहिलेसम्मको लागि छ यो रोड म्याप भनेर आयो भने 2030सम्मको लागि रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। 2030सम्मको लागि 2019मा सुरु भयो भनेर सम्झिने है त। From when did Public Health Act was formulated in Nepal भनेर आयो भने यो पब्लिक हेल्थ एक्ट चाहिँ कहिले आयो त नेपालमा भनेर क्वेसन आयो, कहिले भन्ने 2018मा है, 2018 एडीमा। अथवा यो पब्लिक हेल्थ एक्ट चाहिँ नेपालमा कहिले आयो त भनेर क्वेसन आयो भने तपाईँको चाहिँ पब्लिक हेल्थ एक्ट है, यो एक्ट आएको कहिले त 2075 6 महिना 2 गते यो पब्लिक हेल्थ एक्ट आयो भनेर बुझ्नुपर्छ। र यो पब्लिक हेल्थ है त, ओके, तपाईँलाई क्वेसन कहिले काहीँ आउन सक्छ, यो पब्लिक हेल्थ रेगुलेसन चाहिँ कहिले आयो त भनेर क्वेसन तपाईँलाई आयो भने पब्लिक हेल्थ रेगुलेसन 2077मा आयो अथवा 2020 एडीमा यो पब्लिक हेल्थ रेगुलेसन चाहिँ आयो भनेर बुझ्नुपर्ने हुन्छ। How many policy are there in recent National Health Policy 2019 भनेको छ। यो 2019 को भनेको चाहिँ रिसेन्ट नेसनल हेल्थ पोलिसी हो अथवा यसलाई हामी तपाईँको चाहिँ थर्ड नेसनल हेल्थ पोलिसी पनि भन्छ है, थर्ड नेसनल हेल्थ पोलिसी पनि भनेर भन्ने गर्छ। र यसमा चाहिँ कतिवटा पोलिसी छ भनेर आयो भने यसमा तपाईँको टोटल भनेको 25वटा पोलिसीहरू रहेको छ भनेर सम्झिनु पर्छ। 25 पोलिसी रहेको छ। एकदमै इम्पोर्टेन्ट भनेको के हो भने तपाईँको चाहिँ यो रिसेन्ट है, recent National Health Policy 2019 है, 2009 अथवा 2076 है। अघिको चाहिँ अलिकति उल्टो थियो, हेर्नुहोस् है। अघि माथि रिप्रोडक्टिभ हेल्थ एक्ट भन्दाखेरि 2019 2077 भनेको थिएँ, यहाँनिर चाहिँ 2076 रहेको छ, अलिक कन्फ्युजन छ। कतिवटा अब्जेक्टिभ छ भनेर आयो भने तपाईँको चाहिँ 6वटा अब्जेक्टिभ चाहिँ कतिवटा छ भनेर आयो भने 6वटा अब्जेक्टिभ छ। कतिवटा प्रिन्सिपल छ भनेर आयो भने 8वटा तपाईँको चाहिँ प्रिन्सिपल 8वटा छ। कतिवटा पोलिसी छ भनेर आयो भने तपाईँको चाहिँ 25वटा पोलिसीहरू रहेको छ भनेदेखि कतिवटा तपाईँको चाहिँ अब्जेक्टिभहरू छ भनेर आयो भने तपाईँको चाहिँ अब भनेको स्ट्राटेजीहरू छ भनेर आयो भने 46वटा तपाईँको चाहिँ स्ट्राटेजीहरू रहेको छ भनेर बुझ्नुपर्छ है त। यस्तै खालको भिडियोको लागि तपाईँको चाहिँ यो पेजलाई तपाईँको चाहिँ फलो गर्नु होला है त। हस्, thank you.